भएर बसिरहनु भएको छ ह्यान्डसम। अब कोपा चाहिँ माथि माइला दिवाहरूकोमा जानुहुन्छ नि। आम्मो, यस्तो यस्तो छु त कति मजा आउँछ है। ए के आयो, मेरो नङ त्यत्रो छैन त कोमालाई आइ हुने गरी छुको।
पहिले के रोज्नुहुन्छ त्यही दिने।
अनि यस्तो भनेछ देखाउनु न त।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ माम खाँदै भिडियो स्टार्ट गर्दैछु। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। म चाहिँ बिहान बिहानै नुहाएँ, बिहान बिहानै के भन्नु 10 बज्नु लाग्यो होला। अनि सबले माम खाइसक्नुभयो। अनि म आज माम नखाने भनेको, तर मलाई भोक भोक लाग्यो अनि म माम खाँदैछु अहिले। यहाँ देख्न सक्नुहुन्छ सागसँग। म चाहिँ आजदेखि यताउता केही नखाने, एक करेन्ट छ त्यो मात्रै आज खाने, त्यहाँदेखि उता केही नखाने, चटपटे जङ्क फुडहरू केही नखाने। अनि बेलुका नि खाना खाँदिनँ म। यस्तो मोटाएर यस्तो डेन्जर भइसक्यो म। मेरो लुगाहरू टाइट हुनु थाल्यो अब चाहिँ। म कसरी घट्नु भनिदिनुहोस् प्लिज। अनि अब म चाहिँ खाना खाइसकेर आज नि खेतालाहरू हुनुहुन्छ आलु खन्ने, त्यही हो। अनि अब एकछिनमा भेटौँ, म खाना खाइसक्छु। अनि bye bye. This Nangute is here. औ युजल
गर्मी भएपछि के गर्नु हौ अनि अब
लुगा नभएको छ।
काम गर्छ नि त यो अहिले चाहिँ।
अब यो र बाबा चाहिँ कता जानु लाग्यो? दाउरा भेला पार्नु जानु लागेको छ। यता हेर्दैन त नि।
दाउरामा
भेला पार्नु मात्रै अरे, यता हेर्दैन त।
कहाँ?
घाउ दाउरामा
तेरो मङ्कीवाला फेस देखा न।
यसलाई त कति केटीहरूले मन पराउँछ कमेन्टमा।
त्यही त नि, के यो यसमा के छ र मन पराएको?
मैले के सब गल्ती गरेर अब मलाई त मैले के त
हाम्रो कोमा is sleeping here,
reason कमेन्टमा लेखिदिनु पर्यो किन मन
के अरे?
sleeping beauty.
कत्रो त्यत्रो आएर नआएको भन्नु पर्ने
हाम्रो कोमा स्लिपिङ ब्युटी। यसलाई कि पुरा केटीहरूले मन पराउँछ नि त कोमा
कसलाई?
युजललाई।
मलाई हो मलाई
अनि यो यस्तो छ किन मन पराएको होला, कसरी मन पराएको होला भनेको के हामीले।
बानी बेला थाहा छैन नि त।
हो आफै भन्दैछ यो जतिको सकेको कोही नि छैन, हो कि होइन भन् त यो यसा हो नि।
खाने बेला मात्र आउँछ लाउने एउटा होइन, भरे हामी रामेन बनाइ खान्छौँ न आइज है। सुनिस्
ओइ मैले आलु झारिदिनु सकेन मैले तिमीहरूलाई।
ओइ राति होइन अहिले दिउँसो खानु त,
किन राति हाल्न नि
राति खानु राति हुँदैन, ब्रसहरू गरेको हुन्छ।
राति ब्रसहरू गरिसकेको दिउँसो खानु।
त पो ब्रस गर्दैन, हामी त
मेरो
कस्तो ब्रस गर्दिनँ?
ब्रस गर्छौँ नि।
यो त साँच्ची ब्रस गर्दैन। अहिले आएकोदेखि अहिलेसम्म ब्रस गरेको देखेको छुइनँ।
कस्तो गर अहिले भर्खर गरेको मैले।
त्यो देखि
कहिले ल तेरो ब्रसले त तेरो ब्रसले बाटै थाहा पाइन्छ।
हेर्नु न सजी आन्टी मलाई त्यसै दिइरहनु भयो रिनाले यहाँनिर।
ब्रस गर्दैन यो खाना खाएपछि।
आन्टीहरू नै आउनु भयो।
ए सजी आन्टी अघि गरेको भन्दै थियो।
हाम्रो कोमा चाहिँ यहाँ छक्क परेर हेरिरहनु भएको छ। हिजो यो सारामा बाजौँ न के गर्नुहुन्छ भनेर नाटक गरेको त इग्नोर गरिदिनु भयो कोमाले। आम्मो, यस्तो यस्तो छु त कति मजा आउँछ है। ए के आयो, मेरो नङ त्यत्रो छैन त कोमालाई आइ हुने गरी छुको। नाटक गर्नु भएको नि घन्टा नाटक गर्नु न। अब यो क्यामेरा अफ गर्नुपर्छ अनि हाँस्दै बोल्नु पो हुन्छ त हामीसँग। हो बल्ल बल्ल लुगा लायो यसले चाहिँ, बल्ल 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 बल्ल।
किन लगाएको लुगा?
किन लगाएको तैँले लुगा?
खोल भन्दै खोल।
तँलाई देखाऊ देखाऊ यो
कोमा हाँस्नु हुँदैछ हौ?
ब्रस गरेको हो मैले।
छैन।
हेपो अहिले चाहिँ म खाना खाइसकेर लुगाहरू धोइसकेर बसिरहेको छौँ युएसआ र म। अनि कोपा र कोमा तल किचनमा हुनुहुन्छ। अनि अरू सबै कता कता जानुभयो थाहै छैन, खेतालाहरू आफ्नो काममा जानुभएको छ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, गर्मीले गर्दा केही गर्नु मन लागेको छैन होइन। अब ठ्याक्क घाम गएपछि भरे 1-2 बजीदेखि उता चाहिँ अब म भिडियो बनाउँछु होला भन्दै घाम नि जाँदैछ, तर एकछिनमा टिलिक टिलिक आउँछ। बारीमा त झन् कामै गर्नु सकिँदैन। म नि जाउँ भनेको तर म आज जाँदिनँ, त्यही हो। गयो भने तल्लोको बारीमा चाहिँ जान्छु, किनकि तल्लोको बारी जङ्गलको छेउमा छ नि त, अनि एकदम शीतल हावाहरू आउँछ। अनि भन्नुपर्दा मम्मीको हेल्थ अपडेट चाहिँ के भने मम्मीलाई चाहिँ टाइफाइड भएको रहेछ। अनि अरू सबै जन्डिसदेखि लिएर युरिक एसिडदेखि लिएर सब चेक गर्नुभएको, तर तिनीहरू चाहिँ केही छैन रहेछ, टाइफाइड भएको रहेछ। त्यही हो, मम्मी चाहिँ दबाई खानु हुँदैछ अहिले। अनि मम्मी नि खै छाता लगाएर कता जानु हुँदै थियो म लुगा धुँदा। अनि त्यही हो, अब युएसआरमा चाहिँ यत्तिकै फोन चलाउँदै बस्छौँ, भरे 1-2 बजी भेटौँ।
अनि आजको वेदर चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो चट्टलिक्क घाम लागिरहेको छ, 10वटा घाम लागिरहेको छ एकैचोटि आज। त्यही हो, यस्तो गर्मीमा त कसरी काम गर्नुहुँदैछ होला नि। यतै कस्तो यो गाउँ, यो त अलिक माथि उतिरै हो नि त, के भन्छ पहाडतिरै हो नि त, त्यता नै यहीँ यस्तो गर्मी झन् उता झापातिर त कसरी चाहिँ बस्नु हुँदैछ होला। अघि नै वेदर कस्तो थियो, अहिले यस्तो भयो, ढुस्से आयो ढुस्से। अब पानी पर्न लाग्यो, पानी पर्छ होला। अब खाजा खाएपछि चाहिँ शीतल हुन्छ नि त। अनि म नि बारीमा जान्छु, अनि त्यहाँदेखि चाहिँ काम गर्छु। त्यही हो, अहिले चाहिँ अब म खाजाहरू पकाउनुको लागि रेडी, किनकि खाजा पकाउने बेला भयो। मम्मीको यहाँ मर्चाहरू नि सुकाइरहनु भएको छ, अब त्योहरू नि उठाइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, ढुसे आयो ढुसे, के भन्छ होला, ढुसे भन्छ, हुसे हुसे। यहाँबाट सेतो देख्नु हुँदैछ, यो चाहिँ हाम्रो मम्मी होला। दोकान जानुभएको थियो, आउनु हुँदैछ। यो मम्मीको मर्चा अर्को दुईवटा थियो, एउटा सानोको चाहिँ हुले, अर्को चाहिँ सकिनँ। हाम्रो मम्मी इधर हुनुहुन्छ।
हिन्दी नबोल भनेको होइन, तँलाई कसले हिन्दी बोल्नुलाई?
ए हाम्रो मम्मी यहाँ हुनुहुन्छ। मम्मीको के पो हेल्थ कन्डिसन कस्तो छ है? सुडी झन्डै नि हौ आम्मा। तर हेर्नुहोस् न घटेर नि कस्तो हुनुभयो। अलिक ढिलो भएको भए त एकदम सिरियस नै हुनुहुन्थ्यो हाम्रो मम्मी, तर अहिले अलिक नि
ए के छ पकाइसकिहाल्यो त्यहाँ। यी उ त होइन कि।
पकायो हौ।
ए
एक्लै चुइगम खाँदै आउनुभएछ। त्यहाँ पर
आनन्दले दिएको हो बिचरा।
भाइलाई गोठमा एउटा दिनुभयो न नि यहाँले।
छैन ऊ त्यहीँ छ लु हेर। ए के साह्रो सानो चित्ते हौ भन, यत्रो ठुलो भएर पनि
हुन्छ, जिस्केको नि थाहा हुँदैन तपाईँलाई, जिस्किनु नि हुँदैन, जिस्केको पो त।
यो अचम्म बच्चा जस्तो। ज्वाइँमा गयो भने नाता नातिनीको धनी हुन्छ, बच्चा जस्तो।
ज्वाइँ त खोजिदिनु न, खोजिदिनु न ज्वाइँ त। अनि यहाँ हाम्रो कोमा हुनुहुन्छ कि, कोमा र म कम्ता हाँसिनँ। मैले युएसआलाई युएसआ युएसआ भनेर बोलाएँ कि, अनि कागहरू पुरा कराउँदै थियो नि त, अनि ऊ हजुर भन्दैछ युएसआले भन्दै कोमाले त मलाई त युएसआ चाहिँ माथि सुतिरहेको छ।
हो नै मैले यसले नै हजुर भने जस्तो सुनेर इस यहाँ यता
त्यस्तो सुन्नुभयो युएसआले नै हजुर भनेको जस्तो।
अँ र त भनेको।
भरे चाहिँ काग हो कि त्यो कराउने चाहिँ। अनि यहाँ कोमा नि झर्नु हुँदैछ नाति, नातिनी बोजू के साह्रो बोल्दैछ भनेर झर्नु हुँदैछ। यहाँ कोमाले कम्ता हँसाउनु भएन।
खेल्ला रहेछ हौ।
यहाँ हाम्रो कोमा नि आइपुग्नु भयो, माथिदेखि फर्किनु भएको कोमा।
हजुर हजुर
कोपा
हजुर कोपा माथि नै।
कसले सक्छ र हाम्रो दुईजना कोमालाई।
आइ हँसाउने रहेछ।
कोमाले चाहिँ कमेडी गर्नुभयो।
अनि ऊको चाहिँ खाटुङ हो।
उपरबाट उसको आमाले लिएको होला नि,
यो खाजा
ए खाजा बनाउने
अझ खेतला छको
कार्टन सकेछ कि अनि यो लिएको।
यहाँ।
अनि त हाम्रो कोमा।
मेरोमा थियो है भएछ।
तपाईँहरूलाई थाहा नै छ हाम्रो युएसआ कति लजाउँछ भनेर, ऊ चाहिँ नआउने है। त्यही भएर हामी चाहिँ यहाँ कराईमै खाजा खान लागेको छौँ। यो ऱ्यामिन हो, यो चिज, यो 3X, अनि यहाँ छ आलु, अचार।
यो चाहिँ खानु मात्र बस्छ जहिले।
त्यही त, केही गर्दैन नि। भाँडा धोएँ आज,
धुने यस्तोमा चाहिँ।
धु ल, खाँदै गरम आओस् ल। यिनीहरूले चाहिँ करेन्ट, यिनीहरूले चाहिँ खाइसकेछ, अनि मलाई राख्दैछ किनकि म पल्लोपट्टि खेत त्यहाँ गएको थिएँ। अब चाहिँ म खाँदैछु।
यहाँ छ।
यो नि thank you. ओए यसले के बोलेको?
उयो
तैँले बोलेको सुन त।
यसरी कराईमा खानुपर्छ है, हेर्नुहोस् है।
पछि तेरो बिहेमा पानी पर्छ।
ओ ब्रो, डारो चाट्यो भने चाहिँ हो।
ए कराईमा खायो भने चाहिँ के हुन्छ? तेरो बुढा कहाँ आउँछ?
खाने
खाने होइन कि भर्खर मुख छुटेर
के गर्छस्?
चटपटे खान नजाने?
तर तेरो पैसाले खुवाउनु लाग्छस् भने चाहिँ
चटपटे खाने भयो भने म किनिदिन्छु।
जाउँ
जाउँ बिन्ता आन्टीकोमा, नानाकोमा।
जाउँ न जाउँ।
जग त पर छ, परबाट
ल
जेठो घर सबै काम सकेर
ल
तल्लो झक्काबाट।
तँलाई निकालिदिउँ।
निकाल्नु सिकाउनु कुरा नगरेर जेठो भएर गर्छ, यसले जेठो भएर गर्छ। अनि म भिडियो बनाइदिन्छु। जा भाइ, चटपट नखाउनु है यसलाई, नभए
माफै किनेर रहेछ नि।
पिरो यो चाहिँ 3X रहेछ।
सबै खानु छिटो।
कोपा चाहिँ यहाँ नुहाएर ह्यान्डसम भएर बसिरहनु भएको छ, ह्यान्डसम। अब कोपा चाहिँ माथि माइला दिवाहरूकोमा जानुहुन्छ नि, माइला दिवाहरूकोमा के के गर्नु जानुहुन्छ। हाम्रो कोपा आज किन निराश हुनुहुन्छ?
माथि माथि पुग्नु पर्छ अरे त।
छाता लगेर जानु, छिटै छिटो जानु अनि छिटै छिटो आउनु।
स्कुटीमा लानु न सित।
ओके। स्कुटर भए त म लग्थेँ नि, छैन अब के गर्नु। यिनीहरूले चाहिँ यहाँ चटपटे नि ल्याइसकेछ, यो सुक्खा यो गिलो।
मिठो छ तर
उता खाएर आउने पो भन्दै थियो यिनीहरू त।
अनि यसकोमा गुँड भएपछि कसरी खानु,
तँलाई देखाउनु लागि, तँलाई देखाउनु लागि,
यसकोमा गुँड कसरी खानु?
खा त भइहाल्छ,
तँलाई देखाउनु लागि हौ।
चुप लाग। मेरै पैसाले खाइरहेको छ, मलाई धम्की। अस्तिको घरिमा रिटर्न लाग्छ नि। हा हा हा।
लगाएको पनि खाने
अन्त छोरो कसरी लाउनु त अनि त्यो
बनाएर
त निकाल्नु छ।
हेर न उसको लुक्स हेर न।
कसरी यो त He is so aggressive boy.
यस हो, ठुलोसँग नि यस्तै हो त।
को
त हामी दुईजनातिर दिदी होइन
विथ ल हामी त ल ठिकै छ होइन,
मम्मी
मम्मीसँग नि हौ त्यस्तै हो।
ब्रो आम फेर्ने बिचमा त
फेरि उसलाई
उफ जानिस्,
भनेको हुँदिन र पनि अफेन्ड भइहाल्छ, मतलब उसलाई भनेको जत्तिकै गर्दै रिसाउँछ।
यतिको चाहिँ हुनुपर्छ। यो लजाएको हेर्नु न, लजाएर गयो यो।
लु बनाउनु
अनि के पो अहिले चाहिँ म अघि वाइट लुगामा थिएँ, अहिले म यहाँ छु। यो चाहिँ मेरो काम गर्दा लाउने लुगा। अनि मैले लुगा किन फेरेको भने म अब बारीमा जान्छु काम गर्नु, त्यही भन्नुको लागि म आएको। अब बारी जाउँ मसँग। हाम्रो कोमा, यो हाम्रो कोमाको घर हो। घर होइन के पो भन्छ, कुट्टे,
बोल्नै आउँदैन अफलाइन।
कुट्टे भन्छ कि के पो भन्छ नि हौ।
कोमाको काम
उतल मेरो
उसलाई नि बोल्न आउँदैन कि के भन्छ नि हौ त्यो यस्तो एउटा सानो घर बनाएर
किचन,
कोमाको कुटी यो चाहिँ।
मैले सिकाएको कुटी भन्नु।
ए गफ दिन्छ।
मेरो चारो पकाउने हेर्दैछौ न, के पकाउँदैछु?
यो चाहिँ कोमाको चारो पकाउने हो।
खोले पकाउँछु, पानी तताउँछु, धुवा हुन्छ भित्र, अनि यहाँ शीतल हावा
अनि अरू, अनि अरू
सीता
खाँदै बसेको।
हौ।
यहाँ घरको राजालाई देखाउनु त, यहाँ घरको राजालाई देखाउनु त।
अनि को हो राजा?
यो यहाँ फोन खेलेको छ।
यो राजा कुन चाहिँ एङ्गलदेखि हो यो राजा?
राजा मतलब केही काम नगरी बस्ने क्या, राजा नै त राजा होइन। नाक ढोरे
एन्जलाको ए युएसआको अकङ टोङ याङ र छान्ना
नागढोरे नाम चाहिँ यो छाने राखिदिएको।
अगाडि मात्रै निस्केको छ, अब मिल्नु चाहिँ मिल्नु बाँकी छ।
मेरो चाहिँ हेर्नु त,
भनेपछि तेरो कपाल आधी दिए हौ मलाई।
मैले तेरो त बनाएको भए पो मैले तेरो
मेरो कमा हेर्नुहोस् है।
किन हो?
लु खोले पकाउँदै बस्नुहोस् ल, म गएको।
ए मान्छे खोजेको
तलतिर मेरो बोडा खाहरू मेरो सागाहरू त्यस्तो र खिच्नु त्यो यस्तो
सीता
ल
खोङ्री बुढीलाई कोरो खिच्नु।
सीता
भोलि जाउँ न त्यता ल।
यस्तो यस्तो दाँत धरी गएको बुढीलाई कोरो खिच्छु हुन्छ
अनि अब यहाँ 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 ऊहरूले तपाईँलाई मात्र, तपाईँ र कोपालाई मात्र हेर्नु चाहनुहुन्छ नि त, त्यही भएर पो त।
भन्छ त अब।
ऊ हो कोमाले भन्नुभएको बेसी कोमा र कोपालाई मात्र नदेखाउनु अरे, भोलिदेखिमा कोमा र कोपालाई देखाउँदिनँ। हौ।
यसलाई हेपेको लगाऊँ न। तेरो आधी कपाल दे यहाँ मलाई, आधी कपाल they, they न आधी कपाल दिनुहोस् कि दिँदैनस्? छिटो भन।
तँले किन मेरो कपाल चाहिँ
कसरी टाइप गरेको हौ? कोसँग बोलेको त्यत्रो? They they आधी कपाल दे, आधी कपाल दे।
कहाँ चाहिँ टाइप गरेको छु
हाम्रो पनि यत्रो बाकुलो कपाल हुनु नि।
बाकुलो, त्यो त बाकुलो।
एङ्गस र युजरलाई
युजरको त कपाल राम्रो छैन, ठाडो भन्छ।
अहिले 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 मैले पानी भिजेर आयो भने उ हुन्छ
छि, कति दिन भयो ननुहाएको?
कोसँग बोल्दैछस् है?
कोही न कोही।
म निकाल्छु।
ढाँट्छस्, निकाल्दै त है, कोसँग बोल्दो रहेछ हेरौँ न। यसलाई त हेप्नुपर्छ।
छि छि, यो ननुहाएको कति दिन हो?
उयो हेर्न, मम्मी हेर्दै आउनु हो।
मेरो हात कस्तो तेल न तेलको न यो।
तर अहिले यतिको नि मैले गरेको भए यो कम्ता रिसाउँथेन, युएसमा छ र चुप लागेर बस्दैछ।
मलाई भ्याएर पनि भएको
यसले मलाई कम्ता हेप्दैन। अस्तिको घरि म फिर्ता लाग्छु देख।
यो त घरको राजा पो हो त देमा।
मम्मी।
राजा त्यस्तो खालके राजा होइन अरे, काम नगर्ने राजा अरे। म गोठ आइसकेँ। मेरो क्युटी पाई गाईहरू हेर्न सक्नुहुन्छ। यसले त उसको कन्डो पो देखाइदिन्छ हौ, छ्या। आया ठोके, हेलो, ठोके ठोके।
कति छिटो आउनु भएको?
अनि अब खनिसक्नु लाग्नु भएछ त, कति छिटो
आलु फलेकै छैन अनि।
हो। ए आन्टीहरू यहाँ खन्नु हुँदैछ
हेर न आलु।
मजाले। छैन आलु यसपालि छैन।
अमुक
यो कोपी कुन कोपी भन्नुहुन्छ भने नि, अस्ति मलाई चुट्याउनु आएको थिएन नि, त्यही कोपी हो यो। हो
नाम चाहिँ त्यही कोपी हो,
त्यही कोपी नाम।
त्यही कोपी।
ए कोपीको नाम पनि हरेको हुँदो रहेछ नि, त्यही कोपी पो।
त्यही कोपी।
ल्या त
ल्या त अरे।
ए त्यसको त्यही कोपी पो रहेछ।
त्यही कोपीकोमा।
त्यही कोपी नि नारानी,
त्यही कोपी।
त्यही कोपी। अब त्यही टिपेर लानु नि,
के को लाग्छ हौ यस्तो चारो खोले
यति छोडिराख्नु,
उकाइ पठाउनु होला नि। अबै गड्यो होला, छ्या डरै लाग्दो।
अहिलेतिर गर्ने होला, अहिले धेरै जाने होला।
आहाई यहाँ हाम्रो कोमाले चाहिँ कहिले बिहे गर्छस् भन्नुहुँदैछ। केटा खोजीमा आएको, केटा खोज्दिनँ अनि बिहे गर्छु भनेको।
खोजिदिनु हुने अरे हौ।
म खोजिदिन्छु।
अँ अनि
राम्रो खालको अरे होइन, अघि भन्नु हुँदै थियो नि।
खतरा खालको खोजिदिनुहुन्छ अरे नि हाम्रो कोमाले त नि। खान्टी कोपा, ए कोपा भन्ने केटा।
ए
अनि कोमा भुँडी हल्लाउँदै नाच्नु हुने अरे।
मेरो बिहेमा भुँडी हल्लाउँदा खै कसरी नाच्नुहुन्छ यहाँ देखाइदिनु त,
तपाईँ चाहिँ के को टेन्सन होला नि, म तपाईँको बिहेमा मात्रै नाच्छु नि त हो।
कसरी नाच्नुहुन्छ देखाइदिनु नि त अहिले।
एकपल्ट नाचेर देखाइदिनु।
ओ फेरि ओ आम भुँडी मात्र हल्लाएर नाच्छु भन्नु चाहिँ साँच्चीकै हो।
कुन चाहिँ त अनि के त अनि के हल्लाउनु त अनि, अब भए पो हल्लाउनु यति त होला नि।
कोमा पनि हो। कोमालाई एकछिन पछि चाउचाउले मार्छ अरे आन्टी। चाउचाउले मार्छ कोमालाई।
अँ मार्छ त।
ओहो भनेपछि अबदेखि चाउचाउ दिँदिनँ ल।
अँ आज पनि मात्यो के,
चाउचाउले मात्यो।
मात्यो, भक्कु मात्यो नि।
ओहो
अनि धसारिँदै धसारिँदै गर्ने बेला जस्तो आएको नि हौ।
हो।
अँ अहिले मात्रै अनि उठेको।
के दिनु त अनि खाजा चाहिँ अनि?
अब कुन त तपाईँको विचार हो, के दिनु मनपर्छ?
आलु
आलु कुन त्यहाँबाट के पो ल खै एकछिन सोध्छु है। खाजा आफैको खाने पनि त्यहाँ बिर्सिन्छ पो त मान्छेले।
यस्तो बिर्सिनु त हुँदैन है खाने त।
होइन नि, अलिकति बुढीपाकी भएपछि त बिर्सिन्छ त हौ।
कहाँ यतिको हुनुहुन्छ, यस्तो हुनुहुन्छ, कहाँ बुढीपाकी भन्नु सुहाउँछ?
ए तपाईँ त के भन्नुहुन्छ नि नारायण? त्यसको लाखै आलु पुरी, ए पुरी, ए के पो, अनि के पो उता त के पो भन्छ,
आलु अनि ए पुरी। पुरी के के हो?
छ्या आफ्नै खानेकुरा पनि त्यसरी पो त हौ।
कहाँ खानेकुरा बिर्सिने हो त, बिर्सिनु हुन्न खानेकुरा त।
होइन होइन होइन, ल एकछिन।
सम्झिनु सम्झिनु छिट्टो।
के पऱ्यो हो, के पो बजारमा पाइन्छ अरे पसलमा?
के पाउँछ पसलमा त? के के पाउँछ पाउँछ।
हो त्यो हो, त्यसको नाम पो मलाई आउँदैन हौ।
मोमो।
अँ हो, तेरि हो, त्यति भन्नु पनि नआएको। छि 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 रे।
ल अर्को पालि खेतला आउँदा चाहिँ म मोमो कि त पुरी बनाइदिन्छु ल।
अँ हुन्छ हुन्छ, धन्यवाद।
अँ चाउचाउले साह्रै मातेछ हाम्रो कोमालाई।
अँ अँ धन्यवाद। तर हामीलाई अहिले चाहिँ नभुलाउनु ल।
ल आम ल ल भुलाउँदिनँ म।
अहिले हामी तपाईँ नआएको भए ऊ पर पुग्थ्यौँ त। अहिले यहाँको यहाँ झुन्डेको झुन्डेको, अनि अझ के गर्नु अनि?
ल भुलाउँदिनँ भुलाउँदिनँ।
तेरि
ल एकचोटि ऊ पेट हल्लाइदिनु न त, अनि म भुलाउँदिनँ।
खपेटा खपेटा,
पेट पेट मेरो बिहेमा कसरी नाच्नुहुन्छ अरे त्यसरी।
अनि त्यहाँको जसले जति बेला पनि पेट हल्लाउनु।
लु ल अन्तिम अन्तिम
अनि यहाँ त ऊ फेरि भरे त चाहिन्छ पो यहाँ हाल्नु त नि।
म दिन्छु नि त, लु अन्तिम।
के दिने लु भन्नु त, अनि मात्रै हल्लाइदिन्छु।
के के दिन्छु दिन्छु, मिठो दिन्छु, रुच्ने दिन्छु पक्का।
लु मिठो कि नमिठो कि रुस्ने कि नरुस्ने? पक्का लु।
लु लु खै
होइन दिँदैन हौ, तिमीले दिँदैनौ न, मलाई झुकाएको, मलाई झुकाएको ल।
दिन्छु हौ दिन्छु।
दिन्छु म, लु हल्लाउनु नि बेमा।
लु के चाहिँ दिने लु भन् त, के चाहिँ दिने तिमीले?
ऊ आन्टीले नि दिनुहुन्छ अरे तपाईँलाई रुच्ने मिठो खालके।
त्यो ऊ मात्रै लु रोजी भने चाहिँ पक्का होइन यस्तो भने चाहिँ देखाउनु न त लु।
नरुस्ने त तपाईँले के रोज्नुहुन्छ त्यही दिने।
ओ सुरु नि गर्नु हो। आइ कोमाले मलाई खेसाउनु भयो, नभुलाउनु त।
हो त, अनि अलि पर पुग्थ्यौ त।
यत्तिको कोमा चाहिँ हुनुपर्छ है।
यतिको कोमा चाहिँ
यत्तिको कोमा चाहिँ हुनुपर्छ।
अब यतिको त होला नि कोमा, त्यो पनि मरिजानु आँटेको यत्रो नै।
के के नै बोल्नुहुन्छ यो कोमाहरू। बुढी बुढी भएपछि यस्तै बोलिँदो रहेछ नि आन्टी।
रहेछ।
हाम्रो कोमा पर त्यस्तै।
अब के गर्नु त, तरुनी भए पो तन्नेरी खोज्नु, बुढी भएपछि छैला।
हामीभन्दा तरुनी हुनुहुन्छ नि,
त्यही त, हामीभन्दा तरुनी हुनुहुन्छ।
अँ
हामीभन्दा नाच्नु नि ल्याउँदैछ नि।
अँ
अब यसमा गीत पनि गाउनुहुन्छ बेमाले त।
तिम्रो नि माया ल्याइदिउ न यति नि हजुर।
खतरा। अनि तपाईँको जोडी चाहिँ कता जानुभयो? दिवा
ए पर कहाँ हो खोज्नु गएर?
के खोज्नु जानुभयो?
ए टोइलेट हौ, भन्नु पनि म आउँदैन र त, भन्नु आउँदैन खै दिमागै।
ए टोइलेट जानुभएको कोपा?
अँ टोइलेट जानुभएको छ
ए
त्यो, खै म त बोल्नु पनि आउँदैन र त।
अनि यतिको बोल्नु हुँदैछ त अनि
खै के के हो, जानुहोस् न तपाईँ, भुलाउनु नहोस् न।
के के हो?
झुन्डेको झुन्डेको अब रात पर्छ।
कोमाले मलाई खतरा खेचाउनु हुँदैछ। यो यो यहाँ रहेन रहेछ, यो यस्तोमा चिप्लो हुन्छ नि यस्तोको के?
के चाहिँ मकैको यो सालको आलु झकमहेर है।
अँ छैन रहेछ। ए पर्भान्टी आलु आलु भन्नु चाहिँ म यस्तै राखिदिन्छु पर्भान्टीलाई।
आलु
आलु यो त झन् छिटो पाक्छ, मिठो हुन्छ ठुलो आलु भन्दा।
अँ अँ ठुलो आलुभन्दा एकचोटिमै कप्लक्क नि निलिन्छ नि, यस्तै राखिदिनुपर्छ पर्भान्टीलाई। लु तराईतिर चाहिँ काँक्रा फलेर नि खाइसक्ने भइसक्यो। हाम्रोतिर चाहिँ बोट हेर्नुहोस् है भर्खरै यत्रो छ। ए
2-3 महिनामा फल्छ।
ए
2-3 महिनामा भनेपछि अहिले के महिना हो?
त्यसो भने तपाईँको निकै औले रहेछ।
असा
बुझ्यो अघि बुझेँ मैले, हो त्यसो त भन्दिनँ के म।
के भन्नुभएको?
यहाँ हौ आलु नि,
कोमाले मलाई के भन्नुहुँदैछ कि?
होइन हौ, यहाँ आलुहरू गर्ने बेला नि
अनि यता आउनुहोस् अरे भिडियो बनाउनु कोमालाई।
यहाँ कोमाले के भन्नुभयो भन्नु त फेरि प्लिज।
के पनि होइन, यहाँ आलु हौ, नर्कन न हौ आलु।
होइन
बोर्की पनि
कोमाले मलाई केटा खोजिदिने भन्नुभएको छ।
खोजिदिन्छु, तर तपाईँको
अँ
अब कोमाले के भन्नुभयो भने नि,
औले रहेछ नि। बुझियो बुझियो
अँ
केटा नखोजिदिनु दिने अरे, तिम्रो केटा औलतिरै अरे।
अँ औलतिर
अब काँक्रा त फलिसकेको ठाउँ भनेपछि लु भन त।
ए आउलतिर मैले त भिडियोतिर देखेर पो भनेको त।
ए हो र,
केटा त खोजिदिनु पर्छ, तपाईँले खोजिदिएकैसँग बिहा गर्ने।
भित्तातिर देखेर
भिडियो भिडियो
भित्तामा पनि केटा हुन्छ।
कोमाले त कम्ती राम्रो केटा खोजिदिँदैन।
म खोजिदिन्छु ल।
ल दामी खोजिदिनुहोस् ल।
दामी, भोलि आउनु ल।
ल
म ल्याइराखेको हुन्छु।
हस्, दामी खोजिदिनुहुन्छ अरे मलाई कोमाले।
दामी पो त दामी दामी। ए र भित्तातिर
मलाई त खोजिदिनु भएको थियो कोमाले।
खतरा खोजिदिनु भएको थियो अरे नि।
मेरो त छ,
त्यो त तिमीले सुन्यौ भने त एक दिन ढल्छौ पो।
डल्छ
कोमाको त छ अरे।
कोमाको छ अरे हौ यहाँ तल्लो छेउमा उसको
मेरो छ, केटा छ त मेरो,
यहाँ
केटा, उसको हिरो कोमाको।
हिरो छ पो त।
कोमाको हिरो यहाँ हुनुहुन्छ।
भरे अब
ठुलो सानो जम्मा मिसिगै।
के पो अरे, कसरी पो भन्छ। ओ त्यो चाहिँ बोल्नु जान्दिनँ पो त म त।
बोल्नु न बिस्तारै सम्झी सम्झी
अब राखेँ एकछिन
राखे एकछिन। आयो ल सम्झेपछि भन्नु ल।
एकछिन ल। ल म भन्छु।
नि नरुवा, तिमीलाई खेदाएको होइन,
मेरो आँखा चिलाउँदैछ।
तिमीलाई अघि खेदाएको होइन पो त हामीले।
आन्टीहरूले मलाई खेदाउनु भएर बरुँदैछु को यहाँ।
त्यसो चाहिँ नरुनु न, हामीले खेदाएको होइन हौ, तपाईँको छँदैछ त हौ।
अह रुने कहाँ छ के छ?
घरमा नि।
अब यी कोमाको छेउमा त मकै फलिसकेछ एउटा।
फल्यो त, ऊ पर पनि फलेको छ,
ऊ तपाईँको टाउकोमा छेउमा हेर्नु।
ए हो, यस्तो हुनुपर्छ कोमा भनेको यस्तो, बुझ्नुभयो?
है ल कति छिटो फलेको आन्टी, पर नि छ।
ऊ पर पनि फलेको छ।
ओ my God, यो पोलेर खाँदा हुन्छ?
अबको अहिले हुँदैन, अबको एक महिनामा चाहिँ हुन्छ फले।
अहिले चाहिँ
ए हो,
ए पोलेर खानु।
छैन भर्खर
तर यतातिरको भन्दा नि अब माथितिरको चाहिँ मिठो हुन्छ है।
अब
अघि नै हामी बोलेको।
लेफ्ट साइडको पछि लिएर आउनु ल सुमिनासँग।
ओहो अँ ल
लिएर आउने ल, के के पाकेको त्यो त्यो लिएर आउनु ल।
ल हुन्छ हुन्छ।
ल्याइदिन्छ नि हाम्रो नातिनीले, नाति ज्वाइँको घरदेखि।
नाति चाहिँ खोजिदिनु न अनि म ल्याइहाल्छु नि।
लु छँदैछ, मैले खोजिदिनु पर्दैन हौ।
खै कहाँ छ?
लु साँच्ची लु मलाई नढाँट त।
छैन हौ,
लु कसरी छैन?
केदेखि थाहा पाउनु भयो अरे तेमा तपाईँले?
भित्तादेखि ए के पो भिडियो ए भिडियो अरे भित्ता पो भन्दैछु
होइन है,
केदेखि जे पाए त्यही बोल्नुहुन्छ। कोमा नि
म त जान्दिनँ त नि भिडियोदेखि।
छैन।
अस्ति बोल्दै थियो कि यसरी हेरेको।
ए बोल्दैको पो देख्नुभयो? जे पाए त्यही कोमा जे पाए त्यही बोल्नु हुँदैछ कोमाले। म गएको। ओ हाम्रो कोपा आइपुग्नु भयो, मलाई कराउनु हुँदैछ तेरो हरेक हरेक नखिच भन्दै। कोपा नि यत्तिको काम गर्नुहुन्छ, देख्नुभयो?
चाहिँ हुनु पर्यो नि।
यत्तिको कोपा चाहिँ हुनु पर्यो है। आमा म बिडी तान्दै पो रहेछ त त्यो नि। खै कोपा यता हेरिदिनुहोस् न। आउनु मान्नु भएन। हाम्रो कोमा मात्रै गुड हुनुहुन्छ, ज्ञानी।
ज्ञानी कति मजाले जे भनेको नि मान्नुहुने नि।
अन्त म त मान्छु, तर मलाई यहाँदेखि खेदाउनु हुँदैछ, मैले काम गर्नु दिइनँ अरे, म गएको अब भन्दै। यस्तो
किन रुको, नरु न,
छैन,
हामीले त खेदाएको त होइन त, बस।
मलाई खेदाउनु भयो।
हामीलाई त एकछिन
यहाँ आन्टी उहाँ कोमा उहाँ कोपा मिलेर मलाई खेदाउनु भयो, म गएको।
हामीले खेदाएको होइन हौ, हामीले बस।
अह
नरुनु न, हामीलाई एकछिन नभुलान पो भनेको त, खेदाएको त होइन।
अँ खेदाउनु भयो कोमाले मलाई। के पो पहिले यस्तो छाता नहुँदा यस्तो छाता ओढ्नुहुन्थ्यो नि आन्टी।
ए अँ हो त। अनि उको नि केराको पत्ताको पातको
अँ केराको पत्ता पात। यस्तो बिजोग भयो साथीहरू, हेर्नु सक्नुहुन्छ भिडियो। पानी परेर छेक्यौ मलाई हाम्रो
के छ यो जल?
कसरी लुक्नु हुँदैछ? डेन्जर भिडियो मलाई लाउनु हुँदैछ सबले। एन्जलाले गर्दा, एन्जलाले गर्दा, एन्जलाले गर्दा भन्दै
एन्जलाको भिडियोले सबै किस्ने तर नि
भारी बोके।
आमामामा कत्रो भारी बोकेर त्यहाँ त्यो 6 महिनामा आज काम गरेको त्यो नि 5 केजी जति आलु बोकेर।
त्यही त।
लु 6 महिना चाहिँ नभन्नु ल, अरू बेला पनि काम गरेकै हो म। बाबाले त मलाई त कम्ता उ गर्नुहुन्न हौ। माथ खै के के कुइ कुइ कुइ, खै के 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 कुइ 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 वाला हारो बोक्रा
मेरो सफा तल खोलेर
कुइ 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 कुइ।
साह्रो सुहाउँदैछ साह्रो। नाच्नु त त्यो पानीमा एकचोटि, पानीमा नाच्नु न यता हौ। इलिफेन्ट इलिफेन्ट आउनु यता।
म आजको यति धेर काम गरेँ, यति धेर काम गरेँ त भन्दिनँ कोमाहरूले सबले तैँले भुलाएर
कम्ती भुलाएको नभए पान्ने नभए हामीलाई भुलाएर भुलाएर ए गाना भन्छु फेरि रुनु खोज्छ, रुँदै रुँदै बसिरहेको।
ढाँट्नु भएको है, ढाँट्नु भएको। भिडियोमा देखिरहनु भएको होला मैले कति काम गरेँ भनेर पानी झरीमा।
ओ चिया हेर यता
ल अहिले भरे हेरौँ,
अब यसले कुरा खायो।
अहिले भरे हेरौँ, हेरौँ
डिस्टर्ब हानेको मैले।
के भन्यो यसले?
भिडियोमा कति काम गरेको छ म हेर्छु नि।
ल हेर्नु न
ल ल ए अँ जेठी
कस्तो मजा आयो यो लाउनु।
तातो पो हुन्छ त।
अँ रहेछ, पानी नि
उम्रेको
त्यहाँ मेरो उसलाई अहिले
ऊ हुँदैन रहेछ।
त्यहाँ छ त।
के तेरो हो यो? तेरो तेरो तेरो
मेरो त नि मम्मीले सोध्छस्
यो छ घरको राजा।
त्यो खालके राजा होइन, काम नगर्ने राजा।
बिचरा घाँस काटेर थक्ने अन्त
कस्तो नि काम गर्दिनँ भन्छ नि सजिलो आन्टी।
गर्दैन काम यसले।
अघि मैले कति धेरै भएको छ नि, कति धेरै काटेँ तैँले देखिस्?
बाँसबारी घाँस काट्यौ नि।
अहिले माथि गएको कि मस्त सुतिरहेको थियो अनि मैले उठाएर लिएको पो त।
हो,
जाचिया हेरे पर।
खै के को सपना देखिरहेको
वागन।
के को सपना देख्यौ?
थिएँ?
सपना देख्यौ?
चिया पनि हेर्न कति यस्तो देख्दैछस् नि यहाँ के काम गर्नु भनेर चिया बनाएँ मैले, चिया खान्छस् भनेको छु नआएछ।
यसले मलाई परदेखि बोलायो होइन, चिया त बनाइदिएको अरे। यहाँ हेर्नु न, यो को खान्छ को हेर्छ?
म खान्छु त।
साथीहरू, म यसलाई घरि फिर्ता मागौँ कि नमागौँ कमेन्ट गर्नु त।
किन माग्छस् घरि चाहिँ?
यो
दिएको चिज दिएको
त यो यसले नै उठाउँछ। कति चिया खान्छ तँलाई थाहा छ नि।
दिएको चिज कहिले फर्काउनु हुँदैन कहाँ।
ए यस्तै गर्नुपर्छ, यस्तै गर्नुपर्छ।
यस्तो चाहिँ कहाँ गर्यो मैले भनेको हो त,
आइज खानु अरे धम्काउँदै। आइज
खै त चिया खानु आएछ है अरे, उसको चिया फेरि कति यति छ।
नभन्ने नआएछ।
हो त नि।
अनि त थप्ने
म पर सची आन्टीहरूसँग गफ गर्दै बसिरहेको थिएँ कि चिया खानु आएछ है अरे, उसको चिया यति।
यतिले के गर्छ नि त्यो चिया खाने त।
होस् युएसआ र त खा बिचरा, युएसआ अहिले रुन्छ। ल
ल
राजा, घरको राजा,
कस्तो भन्दा सुतिरहेको थियो
यसलाई यस्तो अघि म सुतिरहेको थिएँ नि, यसले मलाई कसरी उठायो नि, यसरी उठाइकन लिएको कातातिर एक पैतालातिर उठाएर लिएको अनि मलाई कस्तो दियो झुरुक्क उठाएर आएको।
राजा।
मैले फसाएँ यसलाई
कस्तो
एक ठ्याम दिनु नि, एक ठ्याम दिनु
जबरजस्ती।
फोनमा चार्ज पनि थिएन कि, अनि
नि।
यो पल्टी पल्टेर मैले जबरजस्ती उठाएर लिएको पो त।
माथि गएर ढल्केको मात्रै।
अघि यसले मलाई कस्तो दिउँसो डिस्टर्ब गरेको थियो।
तर यो पहिले कति काम गर्थ्यो, आजकल कस्तो अटेरी भएको छ नि,
यसले मेरो भिडियो पनि बनाएको रहेछ त।
अटेरी चाहिँ कहाँ गयो?
यसले त मेरो भिडियो पनि बनाएको रहेछ।
अटेरी भयो। मलाई देखाउँदै थियो।
त्यो भिडियो चाहिँ कहाँ बनाएँ मैले?
सोचेर पनि देखाउनु भयो होला, त्यही हुनुहुन्थ्यो।
मैले देखाइनँ।
ए thank त
ए तेरो भिडियो चाहिँ कहाँ भन्ने?
लु तिमीहरू दुईजना बाज्दै चिया खाऊ ल।
ल
यो साथ अब भिडियोमा आउनु मान्दैन, लु चिया खाऊ।
ओके।
तर पेट दुख्यो भने चाहिँ मलाई नलगाउनु।
त्यो साथी दिनु त्यति पुग्छ मलाई चाहिँ।
म त निदाउँछु।
डर लाग्छ, डर लाग्छ।
उही हिजो हामीलाई तर्सायो त।
तर्सायो?
अँ
कहाँ तर्सायो?
तर्सायो त, तर सिँढी भर्याङमा खटखटको हिँडेको जस्तो
तर्सायो त। अँ
ला
गऱ्यो।
त 6 बजी नै पछि जानेलाई के थाहा हो,
म
त्यही त सीताराममा यहाँ बढाल्नु भनेर बसिरहेको थियौँ, त्यहाँबाट खरक हामी त डेमो पो झर्नु हुँदैछ र भनेको त भन्छ कोही थिएन।
हामी 8 बजी कति बजीतिर मात्रै पसेको। अँ त्यो भर्याङदेखि झर्छ नि, झर्दाखेरि कस्तो साउन्ड आउँछ नि, त्यस्तै आएको थियो।
अनि सीताराममा
जे पाइँदै गयो, जे पाइँदै
हो साँच्ची साँच्ची नि।
हो किन ढाँट्नु?
यो बसी बसेर नि त्यहाँनिर, त्यो यो बसी बस्थ्यो नि त्यहाँनिर।
ए म अन्त अँध्यारोमा
अनि म थिएँ नि त, अनि
ए अन्त
के त जे तर्साएको थियो बस सक्यो।
तर्साउनु चाहिँ तर्साएकै थियो हामीलाई। हेर्नुहुन्छ
म त के सुनिँदैन नि।
त भनेको त तेरो फोनमा बिजी, गेममा, गर्लफ्रेन्डसँग बोल्नुमा बिजी
ला
त्यही त,
त टाइप।
के साह्रो इरिटेट गर्ने,
दिदीहरूको छैन, भाइको कतिवटा छ कोनि।
त्यही त लाइन भन नि।
लु खाऊ खाऊ,
कस्तो लाइन हो।
लु यो युजरलाई खेलाएर खेलाएर
लाइनमै छ, लाइनमै छ, यसको लाइनमै छ,
ए
आज कम।
लाइनमै छ।
ओए यसले भर्खर के भन्नु सुन्नुभयो?
के भन्यो?
के भन्नु
देखाउनु यसले मेरो साथीको नाम भन्यो गरेर पक्कालाई म भनिदिन्छु युजर।
लु तिमीहरू मात्रै खाऊ ल।
ओके युजर ए भन्यो युजरले भर्खर मेरो साथीको नाम इस मिलाइदिएन भन्यो त्यसरी।
जिस्केको मात्रै
कसले है तेरो अहिले नै पहिले पहिले त
त्यही त फेरि
त्यो हाल नगर्ने। तेरो 16 वर्षमा लगन राख्ने तँ चुप।
हुने हो क्या न। चुप, 16 वर्ष हो म, 16 वर्ष, 16 वर्ष हो म,
16 वर्ष कटाइसक्यो त भाइ,
16 वर्षको। तै कति पुगिस् हाउडेमा?
तैँले उसले कटाइसक्यो, अझै
जी भने तेरो 16 वर्षमा लगन राख्थिनँ,
चुप लाग।
थियो तर गयो नि त।
गएको थिएँ त म, गएको थिएँ।
झन्डै गएको मैले लडेको त जान्थिस्
कहाँ कहिले गएँ
लु गएको थियो भने फुल स्टोरी भन्न त, लु फुल स्टोरी
त,
हाउडेमा?
भन्न त,
झन्डै गएको त, झन्डै गएको।
जे पाइ त्यही
स्टोरी भन्न त गएको। लु
उसको कहानी भन्छ। अस्ति नि बुहारी ल्याउने भन्दा भन्दै थियो कि कम्ताको छैन यो।
अन्त
मेरो लगन छैन नि त,
ट्रेनिङ सेन्टर जान्छु भन्दै चियाबारीतिर
अँ हामीले नदेखेको होइन, देखेकै हो। त त त त अहिले नै केटी, तेरो केटी ऊ गर्ने बेला हो अहिले। हाँ ए यसलाई
त्यो त पासमा नि त हो।
पास पारे पास।
अहिले चाहिँ गर्दै यो के भनेको तैँले भन त?
यसको पास सुन्नु थाल्यौँ भने त ढल्छ।
I was just joking.
I was just joking अरे। पहिले आफ्नो
My own business हो कि सलाप।
यसलाई
हेर है दिदी साथी बोल्छ यो
this boy so much हो छ्या नटी।
नटी
पहिला सानो बल थिएन मेरो माथि बसेर कुडिस त, अहिले त बस्न त उचालिदिन्छु म।
ब्याटवाला क्यारेक्टर सबै यसकोमा जान्छ।
चुप लाग, चुप लाग, चुप लाग, चुप, पागल हो पागल भनेको जस्तो,
यसलाई दिनभरि इरिटेट गरौँ होइन। अहिले त दिन भइसक्यो कि आज, अहिले त भोलि चाहिँ यस्तो इरिटेट गर्नुपर्छ, त्यो भिडियो इरिटेटिङ my brother भनेर भिडियो बनाउनुपर्छ ल।
पागल हो पागल। ए अँ त्यसरी गर्नुपर्छ।
भोलि भोलि दुईजना भएर यस्तो इरिटेट गर्नुपर्छ।
अँ युएसए र मगर
रुनु हेरौँ, रुहोस् न, हेरौँ हेरौँ
म त घरै बस्दिनँ।
कहाँ जान्छस्,
त रुँदैन कि रुनु नै
हेरौँ।
कहाँ जान्छस्? पागल हो पागल भन्न, पागल हो पागल।
लु धेरै नदेखाउनु, लु लु यसलाई धेरै नदेखाउनु, केटीहरूले यसलाई फेरि लाइनमा मन पराउँछ। Number, Insta ID, Facebook ID, Messenger, WhatsApp number भनेर माग्छ, धेरै नदेखाउनु।
यो यस्तो छ्या बोक्थो रोक रोकको केटालाई चाहिँ के मन पराउनु होला छ्या। यहाँ हेर न,
म यहाँ गाउँहरू मात्रै यस्तो ल अहिले।
चुप चुप।
इलामा चाहिँ के काम गर्छ हो?
इलामा त खुबै ऊ जस्तो नि,
इलामा चाहिँ कामै
ए
पागल हो पागल, गेम खेल्दै मात्र बस्ने हो, पागल हो पागल भन्दा।
लु लु भयो भयो, केटीहरू अहिले लाइनमा उठ्छ, छोडिदिउँ छोडिदिउँ
अँ लु भयो छोडिदिउँ। यस्तो यो बोक्थो रोक रोक नाक ढोरेको अनुहार किन देखाउनु भयो?
नाक त्यही त अल्छी
बाई बाई। यस्तो यहाँ हेर, अल्छी अल्छी नम्बर 1
अल्छी।
हो त के गर्छस्? हो हो
लु लु होस्, लु भयो भयो।
भयो। छ्या वाक्क दिक्क लागिसक्यो होला हौ तपाईँहरूलाई नि यो नाक ढोरेको अनुहार हेर्दा। अब चाहिँ मारिदियो ल।